पहिला पहिलाको मान्छे बाटो हिँड्यो भने अह यो के बस्छ यहाँ त अर्कै ठाउँमा के भन्ने बनाइसकेँ मैले, पहिलाको ठाउँ नचिन्ने बनाइसकेँ भनेपछि यो गर्दा हुनेछ। अस्थायी जेलमा थुनेको थियो, काँडे तारले बारेर थुनेको थियो। अनि दिनैपछि 5 कुरा हान्थ्यो साथीभाइलाई। अनि आफूले पनि यहाँ पालो आइसक्यो। 27 दिन हुँदाखेरि अनि 4जना चाहिँ हातकडी लागेको थिएन, हामी माथि चढेर यस्तो च्यादर भत्काएर फल हानेर भएको राति 1 बजे। एक कुरा हान्दा त मान्छे नथाम्नु, 5 कुरा हान्थ्यो दिनको। ए त्यो यति लामो छालाको जस्तो हुँदा छैन, त्यसले भेटे जति सबै मासु नै मर्दो रहेछ। म मात्रै गरी खाने, सबैले गरी खाउँ, विदेश किन जाने, यहीँ गर्दाखेरि यहीँ पैसै पैसा छ भनेर चाहिँ मेरो अनुभव पायो। किन अर्को देशमा जाने, आफ्नै देशलाई उकास्ने, आफ्नै देशलाई नमुना बनाउने। अब 20 वर्ष बाँच्यो भने म अरूलाई पनि मैले जतिको पनि लेभलमा पुर्याएर पुर्याउने चाहिँ मेरो हो छ।
तपाईँ रेकर्डखबर.com को अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाको वडा नम्बर 2 सान्ने भन्ने ठाउँमा आइपुगेका छौँ। यो स्थानमा विगत 10 वर्षदेखि व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै आउनुभएको सन्तबहादुर आले मगरसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँले विभिन्न किसिमका खेती यो स्थानमा गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ सर।
तपाईँले कृषि क्षेत्रमा के के कामहरू गर्नुभएको छ सर र भनिदिनु त।
पहिला त अब धेरै अरू अरू अन्न बालीहरू गर्दा अलि राम्रो भएन होइन। अहिले अनि मैले 2070 सालदेखि चाहिँ यो फलफुल सम्बन्धीमा चाहिँ अलिकता मलाई चासो लागेर मलाई त्यसतिर सुन्तला, कागती, अब रुद्राक्षे, अमक भनौँ, यो अब बुद्धचित्त भनौँ, अलैँची, यस्तै चाहिँ मलाई चासो लागेर मैले यसमा लागि परेँ। जे होस् त्यो लागि परेपछि मलाई जे होस् राम्रै नै भर्खर सुरुवात भए पनि राम्रै नै हुने सम्भव देखेर म त्यसमा चाहिँ एकदम बिजी भएर चाहिँ म कम्मर कसेर चाहिँ लाग्दैछु। जे होस् हुन्छ नै जस्तो लागेर अनुभव पाएर जे होस् अब लगभग रोपेको 10 वर्ष भयो, मैले 2-3 वर्ष पो आम्दानी लिन थालेको। वर्षौनी लगभग अब पहिलाको एकैचोटि नफल्दा छ, अब वर्ष वर्षमा बढ्दै जाँदाखेरि अहिले लगभगको वर्षको 1 लाख जस्तो आम्दानी हुनु सुन्तला कागतीबाट।
सुन्तलाबाट, सुन्तला र कागतीबाट वर्षको 1 लाख रुपैयाँ आम्दानी लिनुहुन्छ।
हजुर हजुर। अलैँचीबाट पनि राम्रै छ। अलैँचीबाट चाहिँ अब लगभग 2-2.5 लाख लिन्छौँ होइन, राम्रै छ जे होस् गर्दा।
अरू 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 अरू
हजुर, अरू अम्लिसो, अम्बक के अरे रुद्राक्ष चाहिँ भर्खरै फल्दैछ। अब त्यसमा चाहिँ खास अम्लिसो लगभग 30 रुपियाँ छ।
अम्रिसो कति रोपनीमा छ? त्यो पनि व्यावसायिक रूपमै लगाउनु भएको छ।
व्यवसाय रूपमै मैले अब पालेर गाईको घाँसको लागि फुल अब बिक्री भयो, घाँसको लागि चाहिँ गाई पाल्नेको कुचो पनि हुने गर्दा त्यसबाट पनि लगभग म त्यसमाबाट पनि 1-1.5 लाखको चाहिँ फुल बेच्छु वर्षमा।
घाँस पनि हुने, उता कुचो पनि बिक्री हुने वर्षमा। कहाँ जान्छ फुल?
फुल यो उतै झापातिर उता अब दमकतिर लान्छ, बाहिरै इन्डियातिर जान्छ होला, व्यापारी आउँछन् होइन। राम्रै भयो, जे होस् ढाड पाखा थियो त्यहाँ लाउँदाखेरि अब घाँस पनि भयो, फुलबाट आम्दानी पनि भयो। अब अरू बाली लाउँदाखेरि त्यति भएन, यो अम्लिसोबाट चाहिँ फाइदै भयो भनौँ न, गरेको अनुसार फाइदै भयो त्यसमा। अनि चासै छ मलाई, अरूले पनि मैले लाएपछि अरूले छरछिमेकीले पनि लाए, राम्रै छ। अरूले पनि गाई पाल्नेलाई घाँसको दुःख भएन। अनि
कागती छ, सुन्तला छ, अम्रिसो छ, अलैँची छ, अरू के छ?
हजुर अलैँची छ, अरू अब त्यस्तै अब पशुपालनमा बुङ्गुर गाई छ होइन। यसमै जीविका चल्ने नै देखेर मैले यसमै लागि परेँ।
उत्तिस खेती पनि गर्नुभएको छ।
उत्तिस पनि छ सर, लगभग अहिले 15-16 लाख चाहिँ दिएको छ उत्तिस त्यो अब उसले अलैँचीभित्रै छ 22-23 रोपनी जम्मा मेरो 130 रोपनी चाहिँ त्यस्तो जग्गा होइन, त्यसमा मेरो कुनै खाली छैन, बाँझो छैन भनौँ न। म समय मिलाएर निकालेर म जहीँ पनि पुगेको हुन्छु। अरूलाई पनि बाँझो खेत जग्गामा चाहिँ के के हुन्छ त्यहाँ भएको ठाउँमा चाहिँ लगाउँ भनेर म सल्लाह सुझाव पनि दिन्छु, आफू पनि लागि परेर पनि सहयोग गर्छु। अनि त्यो भएर जे होस् राम्रै छ। अहिले मैले यो 10 वर्ष भयो मैले यसमा लागि परेको, अरू साथीभाइले पनि यही क्षेत्रमा चाहिँ अगाडि बढिरहेछ। मैले मात्रै गर्ने, अरूले पनि गरी खाउन् भनेर मैले जानेको अनुसार सिकाएको छ। उनीहरूले अरूलाई पनि सुन्तला, कागती, अलैँची यस्तै अब फलफुलहरू, रुद्राक्ष, अब बुद्धचित्त, अब यस्तै ठाउँ अनुसारको जग्गा अनुसारको चाहिँ मैले गर्नु साथी भनेर मैले आफू गएर पनि सहयोग गरेर अगाडि बढिरहेको छ भनौँ न। अब 20 वर्ष बाँच्यो भने म अरूलाई पनि मैले जतिको पनि लेभलमा पुर्याएर पुर्याउने चाहिँ मेरो हो छ सल्लाह चाहिँ।
तपाईँ पहिलेदेखि नै किसान हो तपाईँ?
म पहिल्यैदेखि सानैदेखि म पहिला विदेशी गएँ होइन, मलेसिया जाँदाखेरि मैले हरे बसेँ नि, म 2-2.5 महिना बसेँ।
कहाँ जानुभयो? कति वर्ष बस्नुभयो?
म जेल परेर अनि भागेर आयौँ यहाँबाट, नेपालबाट पैसा पठाएर म उक्सिरहेको मात्रै बस्यौँ।
2-2.5 महिना?
अनि त्यहाँदेखि आएर यहाँ 1-1.5 महिना काम गरेपछि कम्पनी छापा माऱ्यो होइन।
जाने बित्तिकै जेल पर्नुभयो?
त्यहाँदेखि अनि अब थुना पऱ्यो, थुना परेपछि भागेर आएर 7 दिन हिँडेर थाइल्यान्ड आइपुगेर म धेरै कष्ट भोगेर त्यहाँबाट अनि नेपालमा अब त्यहाँ नेपाली एम्बेसी थाइल्यान्डबाट चाहिँ त्यतिखेर मलेसियामा नेपाली एम्बेसी थिएन, थाइल्यान्डबाट मैले काठमाडौँ कन्ट्याक्ट गरेर त्यतिखेर मोबाइलको थिएन यता, चिठी पर्थ्यो, त्यहाँ चाहिँ काठमाडौँमा चाहिँ सेवा सुविधा थियो र त्यहाँदेखि आएर उकासेर ल्याएर म अनि त्यहाँदेखि चाहिँ मैले चेतना भएर मैले यो कृषि क्षेत्रमा चाहिँ गर्दा हुनेछ भनेर मैले धेरै ठाउँ पहिला पनि दुःख पाएको मान्छे होइन। म यो 2042 साल 39 सालमा होला म कालीखोला भटाङ जाँदाखेरि, म भागेर जाँदाखेरि यस्तै बगैँचा देखेको कालीखोला भटाङमा। त्यो बगैँचा देख्दाखेरि मलाई अह यो भटाङ हजुर, त्यहाँ जाँदाखेरि मैले यस्तो बगैँचा देखेको थियो, अनि सुन्तलाको बगैँचा देखेको थियो।
त्यो कुन ठाउँको? ए भुटान, सुन्तलाको बगान देख्नु भएको थियो।
त्यहाँदेखि आएर यसो विदेश गएर आएपछि सोच त्यहाँ पुगेछ मैले, त्यो भटाङको सोच पुग्दाखेरि सुन्तलाको याद आयो। त्यहाँदेखि गर्दा हुने रहेछ भनेर मैले गर्दाखेरि हुने रहेछ भनेर चाहिँ अनुभव पाइयो।
मलेसियामा तपाईँ अब राम्रै हुन्छ होला, पैसा राम्रै कमाइन्छ होला भनेर जानुभयो।
गएको, तर होइन त्यो त्यतिखेर त अब थिएन, त्यतिकै अब टुरिस्ट भिसामा गएको, लगेर अब दलालले लगेर हालिदियो काममा।
कम्पनी मार्फतै जानुभएको थियो? कम्पनी थिएन।
त्यहाँदेखि काम गर्दा गर्दा कम्पनी छापा मारिदियो। अनि
के कारणले चाहिँ तपाईँ जेल पर्नुभयो त?
त्यही हो, कम्पनी छापा मारेपछि सबैलाई पक्रेर लग्यो होइन।
कस्तो कम्पनी थियो त्यो?
त्यो चाइनिज कम्पनी हो। त्यहाँ चाहिँ अब त्यहाँको ज्यामीहरूले नै आन्दोलन गरेर अनि सरकारले नै कम्पनी छापा मारेर जेल पऱ्यो। 27 दिनमा भागेर आएर, जेलबाट भागेर आएर 7 दिन हिँडेर थाइल्यान्ड निस्केर, थाइल्यान्डको ब्याङ्कक भन्ने ठाउँमा राजधानी भनौँ न, त्यहाँ निस्केर त्यहाँबाट गोल्डन गेस्ट हाउसमा बसेर त्यहाँबाट कन्ट्याक्ट काठमाडौँमा गरेर ससुरालीमा गरेर यहाँ त अब त्यति सेवा सुविधा थिएन। त्यहाँदेखि आएर उहाँबाट पैसा पठाएर आएर अनि मैले दुःख भयो नि त धेरै। अनि
जेलबाट चाहिँ तपाईँ कसरी उम्किनुभयो त?
होइन यस्तो हामी जम्मा 500-600 जना थियो, हामीलाई अस्थायी जेलमा थुनेको थियो, काँडे तारले बारेर थुनेको थियो। अनि दिनैपछि 5 कोरा हान्थ्यो साथीभाइलाई, अनि आफूलाई पनि यहाँ पालो आइसक्यो। 27 दिन हुँदाखेरि अनि 4 जना चाहिँ हातकडी लागेको थिएन, हामी माथि चढेर यस्तो च्यादर भत्काएर फल हानेर भएको राति 1 बजे।
नभाग्नु भएको भए के हुन्थ्यो होला?
न अहिले सँगै बसेको मान्छे आएको छैन। मेरो यहाँ फारम पिएससी फारमको छेउमा एकजना हाम्रो आफन्त माथि, त्योभन्दा पहिला गएको मान्छे, पुरानो मान्छे आइपुग्नु भएको छ, यहाँ छ भने थाहा छैन, मार्थ्यो नि। 5 कुरा एक कुरा हान्दा त मान्छे नथाम्नु, 5 कुरा हान्थ्यो दिनको नि।
त्यो भने के?
कोर्रा भनेको एक कोर्रा हान्दाखेरि मान्छेलाई सजाय दिएको,
के कुट्ने?
कुट्ने, बेलुका जब बेलुका कुट्ने, कोर्रा हान्ने।
केले कुट्ने?
ए त्यो यति लामो छालाको जस्तो हुँदा छैन, त्यसले भेटे जति सबै मासु नै मर्दो रहेछ। त्यो कारणले अनि 5 कोर्रा दिनको कोर्रा भन्दा छ, 5 कोर्रा भन्दा त मान्छे उस्तो मान्छे त मरेछ
5 चोटि हान्ने त्यसरी। भनेपछि करिब करिब 500 जना मान्छे चाहिँ थुनिएका थिए तपाईँसँगै।
थियो। अनि हामीलाई चाहिँ हातगडी लगाएको थिएन, बाँकी थियो। हामी चाहिँ अरूलाई कोर्रा हान्दै राख्दाखेरि त्यता लुक्दै बस्दा बस्दा त्यहाँदेखि त नम्बर हान्नु थाल्यो, त्यहाँदेखि त चिन्ने भयो। बरु त्यो कुटा खानु भने त मर्छु भनेर म 4 जना चाहिँ अनि राति 1 बजे चढेर फल हानेर भागेको।
नभागेको भए त्यति बेला अहिले पनि तपाईँ उतै।
म उतै हुन्थ्यो, मरिन्थ्यो मान्छे, त्यो हुन्थ्यो नि। अब 30 वर्ष ल हुनु लाग्यो, म 50 सालको कुरा भनौँ न। अनि आएर त्यो दुःख भयो कि होइन, जे होस्
भनेपछि विदेशमा जाँदाखेरि कुनै भर रहन्छ।
रहन्छ। त्यो भनेको गरुन्जेल मात्रै रहेछ। यहाँ त्यतिको खट्नु पनि यहाँ पैसै पैसा रहेछ। उहाँ यहाँ हामी 4 घन्टा खट्नलाई गाह्रो हुन्छ, उहाँ 18 घन्टासम्म खटियो। 18 घन्टा गर्दा त पैसा कति हुन्छ? त्यो हामी चाहिँ ए विदेश विदेश भनेर यहाँ गरौँ भने यहाँ पैसै पैसा रहेछ भनेर मैले अनुभव पाएँ। मैले अहिले गएको वर्षको 10-8 लाख जस मेरो हुन्छ, तर बिमारी हुन्छ, के खर्च गर्दाखेरि 4-5 लाख चाहिँ बनाउँछु म। अझै पनि म दुःख समय मिलाउँछु। मेरो सबै ठाउँ जानु भने यहाँ अरूले पनि भन्नुहुन्छ म कसरी भ्याउँछु होला भनेर, कसरी समय निकाल्छ भनेर अरूले पनि भन्नुहुन्छ। मेरो यस्तै छ, तल पनि यस्तै छ, अलिजोर यस्तै छ, अम्लिस यस्तै छ, उ त्यसको बगान पनि अर्कोभन्दा हाई नै छ मेरो होइन। जे होस् उस्तै छ।
सुन्तला कागती उस्तै छन्।
अब भर्खर सुरु तल पनि यस्तै छ होइन। जे होस् मैले गरेको कुरा सफलै छ। अरूले पनि यसरी नै गर्नु भने चाहिँ मेरो एकदम म मात्रै गरिखाने, सबैले गरिखाउँ, विदेश किन जाने, यहीँ गर्दाखेरि यहीँ पैसै पैसा छ भने चाहिँ मेरो अनुभव पायो। गर्दा जे पनि हुनेछ भने चाहिँ मेरो एकदम मैले जाने अनुसार अरूलाई पनि सिकाउने, अरूलाई नगर नभने, बराबर गरेर जाने, किन अर्को देशमा जाने, आफ्नै देशलाई उकास्ने, आफ्नै देशलाई नमुना बनाउने, आफ्नोलाई पनि आफ्नै घरमै परिवारसँग बस्नु पाउने होइन, सबैको साथीभाइसँग भेट हुने। उहाँ भनेको त एक्लो त्यो कम्पनीमा जति मान्छे त्यो मान्छे यहाँ भनेको सबै वरिपरि साथीभाइ इष्टमित्र सबै भेट हुने होइन। आफ्नो खेतीपाती पनि यसो टक्क हेर्दा पनि अह फल्नाको भन्ने हुने होइन। जे होस् मलाई यो पत्रकार तपाईँहरू मिडियाले यो कार्यक्रम राखेको, यो सुझाव दिएको मलाई धेरै खुसी छ। मैले कति पल गर्दा यो यस्तो ठाउँ पाएको थिएन। मैले कति अब कृषि समाज जाँदाखेरि मेरो कुरा सुनाइ भएन, मेरो आफ्नो विचारले जाने नजाने गऱ्यौँ। अब यसमा चाहिँ अब अझै म नयाँ तरिकालाई गरेर कसरी जाँदा ठिक हुन्छ त्यो चाहिँ सिक्ने छ होइन। सिक्दै जाउँला, गर्दै जाँदा सिक्दै जाने हो होइन।
कुनै सिप तालिम छैन तपाईँसँग?
छैन, म मिस्त्री काम पनि गर्छु म होइन।
होइन, यो खेतीमा चाहिँ विशेष गरेर
खेतीमा छैन मलाई कुनै, त्यही कृषिमा जाँदाखेरि मेरो यो कुनै मेरो कुरा खाइँदैन। म तालिम लिएर चाहिँ होइन कसरी तरिका भन्नु बुझौँ भनेर जाँदाखेरि समय मिलाउन भन्छ, कतिखेर समय मिलाउने होइन। त्यो भएर मैले आफ्नो तरिकाले गरेको छु, आफ्नो त्यही तरिकाले गरेर छ।
जे जानियो गाउँठाउँमा जसरी गरिँदै आइएको थियो त्यही तरिकाले खेती गर्नुभयो। सुन्तला त्यही तरिकाले रोप्नुभयो, कागती त्यही तरिकाले रोपियो, अब यो अम्रिसोदेखि लिएर अलैँचीदेखि सबै त्यसरी नै रोप्नुभयो।
त्यही त मैले चाहिँ त्यही त कृषिबाट चाहिँ हजुर आफ्नो विचारले नै मैले कुनैबाट सिक्नु पाएन होइन। कुनै उसबाट चाहिँ सिक्नु पाए भए कसरी कति समयमा पनि कति मिटरमा वरपर फरक कुन चिज लाग्छ कतिमा त्यो हो भने चाहिँ मैले त्यो पाउनु चाहिँ सकिनँ। आफ्नो विचारले एउटा भनौँ न एकैचोटि अब आफ्नो विचारले गऱ्यौँ, कुनैबाट तालिम सालिम लिनु पाएन। लिनु पाएको भए अलि अझ राम्रो हुन्थ्यो होला होइन।
तर पनि रोपेपछि गरेपछि हुँदो रहेछ।
हुँदो रहेछ भने अनुभव अब भनौँ न वर्षको अब 1 लाखको हुनु थाल्यो। अब सुरुवात त छ मेरो 800 झाङमा मेरो सुन्तला मात्रै।
सुन्तला मात्रै, सुन्तला मात्रै
अब अलैँची त कहिले अब 4-5 लाख पनि हुन्छ भाउ पर्दा होइन, नपर्दा अब 2-2.5 लाख त छँदैछ। अदुवा पनि मैले अदुवा बेचेर मैले 2.5 लाखसम्म लिएँ मैले अदुवा खेतीबाट पनि। अनि जे होस् मैले आय आर्जन चाहिँ मैले अन्त गएको छुइनँ। मैले यहीँबाट छोराछोरीको बिहे गरेर 3जनाको राम्रै गरेर घर दुईचोटि बनाएँ मैले।
ढलानको घर बनाउनु भएको छ,
दुईचोटि बनाएँ, एकचोटि बनाएको भूकम्पले हल्लायो, बाटोले काट्यो, फेरि भर्खर बनाएँ। दुई दुईवटा मिल, अब मिल अब फर्निचर पनि छ।
मिल पनि छ,
कुटनी पछि मैले सेवा जाने कुरा चाहिँ मैले पनि मलाई पनि हुने, अरूलाई पनि सेवा सुविधा हुने भन्ने चाहिँ मैले एउटा आफ्नो
सँगै रक्सी पार्ने काम र बङ्गुर पालन त छँदैछ।
त्यो त पहिल्यैदेखि नै छँदैछ। अरू अझै म नयाँ नयाँ कुराहरू चाहिँ अझै अझै अनुभव खोज्दैछु, कहाँ होइन खोज्दैछु भन्दैन, अब गर्दै लाँदै जाने त हो होइन।
अझै पनि गर्न मन छ तपाईँलाई?
अझै म अझै योभन्दा नयाँ नयाँ कुरा अझै बढ्ने विचार छु। ठाउँ चाहिँ अब खोज्दैछु भने अब नयाँ नयाँ कुरा के हो त्यो चिज लाउने, नयाँ नयाँ चिजहरू लाउने, अब यहाँ के हुन्छ
बङ्गुर पालनबाट पनि राम्रै छ।
राम्रै छ हामीलाई। जे होस् अब दुई चार पैसा चलाउनलाई खाँचो छैन भनौँ न। अनि त्यही भएर राम्रै छ। अझै म नयाँ नयाँ कुराहरू चाहिँ यो नयाँ नयाँ फलफुलहरू के के आउँछ अब भनौँ न, त्यो चाहिँ यहाँ निरीक्षण गरेर कुन जग्गामा कुन चिज लाग्छ त्यो चाहिँ अझै लाउने विचार। जग्गा अझै मेरो बाँझै छ उति लाग्छ, त्यसलाई फाँडेर नयाँ नयाँ कुराहरू चाहिँ लाउने विचार छ सर।
3 बजे उठेर बङ्गुर काट्न व्यस्त हुनुभयो तपाईँ आज।
हजुर। अनि त्यहाँदेखि अब ड्युटी फेरि मेरो अब कुटनी पेसामा ड्युटी छ। अब फेरि अब यो सामाजिक क्षेत्रमा दुईवटासम्म काट्छु, हप्ता त अनिवार्य हो होइन।
हप्ताको एउटा बङ्गुर काट्नुहुन्छ? हप्तामा आफै आफै हुर्काउने, आफै काट्ने,
त्यो पनि अर्को पनि म उ गरिदिन्छु, अर्को पनि अब अर्को अब बजार छैन होइन, टाढो छ, त्यो ल्याएर मै नै खपत गरिदिन्छु, मै नै उ गरिदिन्छु।
अरूको पनि काट्नुहुन्छ? जे होस् आफूले गर्न सक्ने जति आफ्नो समयले आफ्नो बलबुताले भ्याएसम्मका कामहरू तपाईँ गाउँमै बसेर गरिरहनु भएको छ।
हजुर हजुर, अझै गरिरहेको छ। अझै म समय निकाल्न सक्छु, अझै नयाँ नयाँ कुरा हो भने अझै म समय मिलाउन सकिन्छ भन्ने मेरो अझै चाहिँ त्यो मनमा चाहिँ सोच अझै योजना बढिरहेछ भनौँ न। यति मात्रै अझै अर्कै खालको पनि म यसले पनि भ्याउने, अरू कुराहरू पनि भ्याउने, समय मिलाउने, आफूले निकाल्ने त समय त भन्ने चाहिँ एकदम मलाई अझै चासो छ।
जे होस् गाउँको बसाइ फापेको छ तपाईँलाई।
मलाई फापेको छ यतिको गर्नुपर्छ, नगरिकन नफाप्ने, गरेर चाहिँ फाप्नु पऱ्यो, गर्नु पऱ्यो, अनि देखाउनु पऱ्यो, अनि अर्कोलाई के गरेर सोध्छ यसरी गर्नुपर्छ भने एउटा जान्ने अनुसारको जे होस् फापेको छ। यतिको ठाउँ पाउनलाई म अन्त जानु भने मैले करोडै निकाल्नुपर्छ यतिको ठाउँ बनाउनलाई। यहाँ जे होस् आफूले गरेर अब करोडै बनाउँछ भनौँ न हिसाब गर्दाखेरि। अहिले बेच्दाखेरि जग्गै यस्तो बनाएपछि जसले पनि किन्छ, अब बाँझो भने त किन्दैन। त्यो जे लाग्छ चिज, त्यो चिज चाहिँ त्यो ठाउँमा कुन चिज लाग्छ त्यो चाहिँ गर्ने अझै विचार छ मेरो, अझै मन बढिरहेछ। अरूलाई पनि यसरी गरौँ, बाँझो नराखौँ। विदेश विदेश भन्छ साथीहरू, अलि युवाहरूले विदेश किन, आफ्नो घरमा बस्यो भने आफ्नो जग्गा खेती पनि बाँझो नरहने, नयाँ फुलफल भयो भने अन्तर्राष्ट्रिय पनि चल्न सकिन्छ नि त होइन। हामी अब गर्दैनौँ अनि कहाँ हुन्छ त, सबैले गर भने चाहिँ मेरो एकदम जिज्ञासा अझै छ सर, निकै नै छ, नयाँ नयाँ कुरा अझै सिक्ने छ, देख्ने छ। अरूले पनि यसरी गरी खाउन्, साथीभाइले पनि आफू मात्रै गर्ने अरूले पनि सिकाउने, अरूलाई पनि सिकाएपछि नेपालको हरियो बन्छ, हरियो फुलफल बनियो अब रमाइलो। यो डाँडामा सिरो उम्रेको थिएन सर पहिला, यो जग्गा नबिकेको, म छुट्टीको नै किनेर यस्तो बनाएको। छिमेकीलाई सोध्नुहोस्, यहाँ धुलो मात्रै उठ्थ्यो, सिरो मात्रै उड्ने थियो। म आएर तलबाट आएर यहाँ अहिले यो मान्छे पहिला पहिलाको मान्छे बाटो हिँड्यो भने अह यो के बस्छ यहाँ त अर्कै ठाउँमा के भन्ने बनाइसकेँ मैले, पहिलाको ठाउँ नचिन्ने बनाइसकेँ। भनेपछि यो गर्दा हुनेछ, गर्दै गर्नु मन भयो भने जे पनि हुनेछ, गर्नु चाहिँ पऱ्यो, जहाँ मिलाउनु पऱ्यो होइन सर। त्यो छ, गर्दा जस्तो ठाउँमा पनि नराम्रो ठाउँ पनि राम्रो हुँदो रहेछ। यो पहिला यहाँ सिरो नआउने ठाउँ अहिले यहाँ पुरानो पुरानो बुढापाका हिँड्दाखेरि यो ठाउँ कस्तो रहेछ त, आमा यो अर्कै ठाउँ आइपुग्यो क्या भन्ने चाहिँ बनाएँ मैले।
पक्कै पनि तपाईँले अब 400 बोट सुन्तला, 400 बोट कागती, 30 रोपनीमा करिब अम्रिसो खेती, अर्को 30 रोपनीमा करिब करिब तपाईँको अलैँची खेती छ, 15-16 रोपनीमा तपाईँको उत्तिस खेती छ होइन।
हजुर कागती हजुर अम्लेसो अलैँची छ, उतिसै उति छ। अहिले 15-16 लाख त किन्ने नै दिएको छ लकडी लाख त आउँछ सर।
अब तपाईँको त्यो बेचियो भने 15-16 लाखको त उत्तिसै छ तपाईँसँग भन्नुभयो। अब यो अम्बा खेती, रुद्राक्ष लगायत अब धेरै किसिमका तरकारीहरू पनि तपाईँले सिजन अनुसारको लगाउनु भएको छ।
हजुर रुद्राक्ष तरकारी छ सबै सर। अब हजुर
बङ्गुर छ, रक्सी छ, अब तपाईँको मिल पनि चलाइरहनु भएको छ होइन, अब फर्निचर पनि छ।
हजुर फर्निचर पनि छ।
भनेपछि तपाईँ अब एकदमै बिजी मान्छे हुनुहुन्छ।
हजुर हजुर
गाउँमा बसेर लगभग लगभग एक किसिमले भन्ने हो भने यो ठाउँको तपाईँ सफल व्यक्तित्व हुनुहुन्छ कृषि पेसाबाट होइन।
जे होस् अहिले लागि चाहिँ अरूभन्दा चाहिँ सफलै छ भनौँ। मैले कुनै ठाउँमा पनि मैले भनौँ अब अप्ठ्यारो पारेको पनि छैन, साथीभाइले गुनासो पनि पारेको छैन। मैले गर्ने सहयोग र जानेकोसम्म चाहिँ म पुगेर पनि सम्झाउने काम यसो गरौँ त्यसो गरौँ म लागि परेर सहयोग पनि गरिरहेको छु। म त्यो त्यति चाहिँ हुन्छ।
वर्षको 8-10 लाखको आम्दानी भएको छ। खर्च कटार पनि, खर्च कटार कति जति बचत हुन्छ वर्षको 5-6 लाख रुपियाँ?
अब त्यति चाहिँ 5-6 लाख चाहिँ बच्छ सर। अब बिमारी हुन्छ, अब म त अलिक अलिक खर्च बेसी हुन्छ होइन। अब संस्थागत काम गर्ने मान्छेहरूलाई अब अलि हिँडिरहनुपर्छ, अब खर्च हुन्छ। 5-6 लाख चाहिँ बचाएको छ भनौँ न।
जे त्यो आम्दानी तपाईँको लागि सन्तोषजनक छ, खुसी हुनुहुन्छ तपाईँ?
हजुर खुसी छ मलाई, यसमा खुसी छ।
ल हुन्छ, हामीलाई समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट छुट्छौँ।
धन्यवाद। हस् त, यस हजुर नमस्ते।
नमस्ते।